फाइनली म चाहिँ अहिले यो भाउनेको होम ग्राउन्डमा आइपुगेको छु। अनि उहाँ चाहिँ हुनुहुन्छ, तपाईँ चाहिँ परिचय दिनु पऱ्यो।
हेलो नमस्ते, म चाहिँ भावनेको बेलबारी 10को सुजन याका।
हजुर
अनि आज चाहिँ हाम्रो मैत्रीपूर्ण खेल हाम्रो दाइको team Dharan all star versus हाम्रो यो बेलबारी 10 भावनेको you under 16 बिच भइरहेछ। उहाँहरू एज अ गेस्टको रूपमा आइराख्नु भएको छ फ्रेन्डली म्याच खेल्नलाई। हार्टली welcome छ दाइहरूलाई।
हुन्छ, thank you. तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, हाम्रो फ्रेन्डली म्याच के भन्छ एक्सेप्ट गरिदिएकोमा है। हुन्छ, नमस्ते, केही भनिदिनु पऱ्यो आजको फ्रेन्डली म्याचको बारेमा?
आजको फ्रेन्डली म्याचमा अब धरान र हाम्रो यो भाउने बिच हुन गइरहेछ
स्थानीय खेलाडी पनि है भाइ पूर्व।
हजुर
होइन। दुईजनालाई नै शुभकामना दिन चाहन्छु, उत्कृष्ट खेल्नुहोस् भन्न चाहन्छु खेलाडी भाइहरूलाई।
हजुर, जस्तै अहिले टाढाबाट यहाँ एउटा फ्रेन्डसिप म्याच भइरहेको छ, यस्तो खालको फ्रेन्डसिप म्याच कतिको चाहिन्छ जस्तो लाग्छ तपाईँको यसो विचारमा?
हजुर, यो फुटबलको लागि फ्रेन्डसिप म्याच चाहिँ चाहिन्छ, किनभने जुन खेलाडीहरूलाई त्यो खेल्नुपर्ने एक्सपिरियन्स हुन्छ नि, एकअर्कामा चाहिँ कम्युनिकेसन त्यो गर्नुको लागि, त्यसको लागि चाहिँ फ्रेन्डसिप म्याचहरू चाहिँ चाहिन्छ सबलाई।
हजुर हजुर, तपाईँ पहिले पूर्व किपर भन्नुभयो, तर अहिले यस्तो हुनुहुन्छ के कसो कि?
हजुर, ए यो चाहिँ पहिले म गोलकिपर हो, एक्स यो मेरो दुर्घटना भएर, बाइक दुर्घटना भएर अहिले चाहिँ मेरो स्पाइन इन्जुरी भएर यस्तो भएको हो।
हजुर हजुर, है।
हजुर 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 हो,
जस भनेपछि पहिले तपाईँ एउटा फुटबलमा डेडिकेसन हुनुहुन्थ्यो होइन, पूर्व के गोलरक्षक किपर है।
हजुर गोल।
थोरै भिडियो लिन्छु है।
ए हुन्छ, हस्, ए धन्यवाद।
हुन्छ, thank you. ल welcome back छ होइन। आज चाहिँ हामी अघि भन्नुपर्ने म त बिर्सेको रहेछु। सो अहिले हामी राइट now चाहिँ यो कहाँ छ भन्दाखेरि चाहिँ केराबारीको खतम पुलमा छु। अहिले चाहिँ अब हामी अल स्टार फुटबल क्लब र बेलबारीको भाउने फुटबल क्लब बिच फ्रेन्डली म्याच हुन गइरहेको छ। सो ट्राभल गरिरहेको छु एउटा अल स्टारको फुटबल प्लेयरसँग। के भन्नु छ फ्यान्सहरूलाई?
आज जसरी पनि जित्ने त्यही हो।
है ल, अब तपाईँहरूलाई म डाइरेक्ट अब फुटबल ग्राउन्डको केही भ्यूहरू देखाउन जानेछु है।
हजुर।
दाइको
ल के बोल्दैन,
केटा हो, ल बोल्देऊ बोल्देऊ।
के बोल्दैन, के बोल्दैन,
हजुर, आज यहाँ ल्याउने, आज हामी जित्छौँ है, दामी जित्छौँ।
कहाँ जाँदैछस् त भन्दैन त,
भाउने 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 केटा हो, बेलबारी होइन भाउने।
के बोल्दै
नमस्कार।
त?
खतरा हान्ने हो, 100% दिने आफ्नो।
हो त त भन्दै
आज जितेर आउने हामी।
हो त भन्दै
म त केही भन्दिनँ गुरु।
त
आज त खसी लिएर आउने नि जितेर।
हो त भन्दै
हामी अब जति सक्दो हामी बेस्ट दिन्छौँ खेल्नुको लागि।
त पनि भन्दै
जित्नु पर्ने हुन्छ।
हो हो ओए त नि भन्दै के आज के हुन्छ?
आज त फिक्स जितिन्छ। आज 6 गोल चाहिँ हुन्छ।
हो ल, बेस्ट अफ लक है। यो चाहिँ अहिले केराबारीदेखि ओह्रालो खोर्साने जाने जङ्गल हो। सो हामी चाहिँ माथिल्लो बाटोबाट चाहिँ यो जुन पानमारा हुँदै यता दालचोक हुँदै, दालचोकबाट चाहिँ यता केराबारी हुँदै ओह्रालो चढेको। सो अलिकति ग्राभल रहेछ, धुलो आइरहेको छ, पाउडर लाउँदैछौँ हामीले, हो कि अन्त? आमामामा अलिक सिधा पारे। यो चाहिँ त्यही खोर्सानेको जङ्गल हो। अब यहाँ चाहिँ रातितिर हात्ती हिँड्छ अरे। पहिले त्यहाँ मेरो यहाँ केराबारीको साथी थियो, त्यो साथीले भन्दै थियो हात्ती हिँड्छ भनेर, खोइ अहिलेसम्म देखिनु त देखेको छुइनँ। भरे फर्किँदा नि यही बाटो फर्किने हो, हात्ती चाहिँ नआओस्। दामी लागेको, दामी देख्यो है। अहिले हामी नियर टु खोर्साने, खोर्साने आउनु अब एराउन्ड लाइक 2 किलोमिटर बाँकी होला। सो यो जङ्गलको जुन ट्राभल थियो कस्तो दामी लागेर यसो तपाईँहरूलाई यो भिडियोमा देखाउनु कोसिस गरेको।
मेरो नाम सुदीप तामाङ, म अल स्टार फुटबल क्लबको टिम क्याप्टेन। अनि
अनि कस्तो लागिरहेछ त आज टाढोबाट यहाँ भाउनेमा फुटबल खेल्न आउँदाखेरि?
ठिकै, अब धेरै दूरबाट आइरहेको छौँ हामी। हामी स्कोर गर्छौँ र हामी सफल हुन्छौँ भन्ने चाहिँ आशा छ। हाम्रो टिम धेरै राम्रो खेल्नेछ भन्ने चाहिँ आशा छ।
यस्तो टुर्नामेन्ट भइरहेकोस् कि म्याचहरू भइरहेकोस् कि टुर्नामेन्ट भन्दा नि म्याचहरू खेल्नु पाउँदाखेरि कस्तो अनुभव भइरहेको छ?
अब नेपालमा त अब म्याचहरू धेरै हुँदैन, गेमहरू हुँदैन। जस यस्तो गेमहरू हल्का फुल्का म्याचहरू फ्रेन्डली म्याचहरू भए पनि खेल्न पाइराखौँ भन्ने धेरै आशा छ।
हजुर, धन्यवाद।
हुन्छ।
तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम रञ्जित कार्की, बेलबारी 10 भाउने।
यहीँको बासिन्दा तपाईँ?
हजुर, म यहीँको बासिन्दा हो।
अहिले हामी यहाँ धरानबाट तपाईँहरूको गाउँमा फुटबल खेल्न आइरहेको छौँ, फ्रेन्डली म्याच। यो विषयमा के भनिदिनुहोस् न, कस्तो लागिरहेछ, के कस्तो यस्तो होस् किन?
यस एउटा हाम्रो यो एउटा बेलबारीको 10 नम्बर वार्डमा एउटा यो हुन गइरहेको एउटा गेम, जस फ्रेन्डसिप म्याच भए पनि अन्डर 16 को गेम एकदम जस खुसी लागेको छ, हेर्न पाइयो। टाढाको भाइहरू आएर खेल्न पायो हाम्रो गाउँमा, हाम्रो भाइहरू खेल्न पाउनु म्याच, त्यसको लागि हामी धेरै खुसी छौँ। गेम जस राम्रो हुन्छ भन्ने आशा गरेको छौँ।
हजुर, यहाँ फुटबलको क्रेज कति छ तपाईँहरूको यो भाउने भन्ने ठाउँमा?
हाम्रो फुटबल क्रेज हाम्रो भाउना राम्रै छ अहिलेसम्म, राम्रै छ अहिलेसम्म।
अहिले राम्रै छ है।
फुच्चीहरू जस सानो हामीसँग 8 वर्षदेखि फुच्चीहरू 16-17 वर्ष 20 वर्षमा फुच्चीहरू खेल्नलाई बेलुकासम्म ट्रेनिङ गर्न आइरहेको छ भाइहरू।
कतिको तपाईँ उयो गर्नुहुन्छ त सपोर्ट यहाँको लोकल टुर्नामेन्टको लागि भाइहरूलाई?
म फुटबललाई सक्दो सपोर्ट गरिन्छ, अब सकेसम्म सपोर्ट चाहिँ गरिन्छ।
हजुर है, हस् त, धन्यवाद तपाईँको समयको।
हस् हजुर, हस्, नमस्कार।
अहिले चाहिँ म तपाईँहरूलाई केही डिस्क्रिप्सन दिन चाहन्छु। यो म चाहिँ अहिले खिचडी प्रोडक्सनबाट चाहिँ यहाँ भिडियो जुन आज फ्रेन्डली म्याच धरानको हाम्रो अल स्टार क्लब धरान 15मा अवस्थित अल स्टार फुटबल क्लब र भाउनेको यहाँ लोकल टिम भाउने फुटबल क्लब बिच हुन गइरहेको छ। फ्रेन्डली म्याच हो। जस्तै यो मैले फ्रेन्डली म्याच चाहिँ किन यो गराउँदैछु भन्दाखेरि चाहिँ म as a like football lover, पहिलेको प्लेयर पनि हो, तर अहिलेको हालत चाहिँ अहिले मोटो छु होइन, माइन्ड नगर्नुहोस्। जस अहिलेको युथहरूलाई चाहिँ यस्तो खालको फ्रेन्डसिप चाहिँ जरुरत छ जस्तो लागेर चाहिँ म चाहिँ महिनामा दुईचोटि तिनचोटि चाहिँ यसो मेरो पुरानो क्लब अल स्टारलाई सपोर्ट गरेर यसो धरानदेखि बाहिर फुटबल टुर्नामेन्ट अथवा म्याचेसहरू, फ्रेन्डली म्याचेसहरू खेलाइरहेको छु। सो जस्ट सपोर्ट गर्नु होला लोकल हाम्रो फुटबल टिमहरू, प्लेयर्सहरूलाई। Thank you. हजुर, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जस्तै आज हाम्रो यो फ्रेन्डली म्याच छ धरानको अल स्टार क्लब र यहाँ भाउनेको लोकल भाउने फुटबल क्लब अन्डर 16।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँ जिल्ला रेफ्री होइन, केही भनिदिनुहोस् न यस्तो यो फुटबलको बारेमा, के यस्तो फ्रेन्डली म्याचको बारेमा।
हजुर हजुर। यस्तो त सबैले गर्दा राम्रो हो।
हजुर
यो त सानैदेखि बच्चाहरूलाई यस्तो खालको म्याचहरू गरायो भने पछि राम्रो हुन्छ।
हजुर,
यसबाट दुईजना चारजना राष्ट्रको लागि निस्के पनि, एउटा ए डिभिजन खेल्ने प्लेयर निस्के पनि त्यो भनेको मुनिदेखि नै एउटा प्लस पोइन्ट हो फुटबलमा। तपाईँले भन्नु,
जस्तै यस्तो गेमहरू तपाईँले खेलाउनु गइराख्नु भएको छ कि छैन यो अन्डर 16 अन्डर 17
यो अन्डर 16 चाहिँ मैले भर्खर यो पहिलोचोटि नै खेलाएको हो।
म्याच चाहिँ
यस्तो अन्ततिर त्यस्तो गरे मलाई थाहा छैन।
जस यस्तो भयो?
यस्तो म्याच टुर्नामेन्ट त हुन्छ, यस्तो फ्रेन्डली म्याचहरू चाहिँ यसरी कमै हुन्छ।
हजुर, जस्तै फ्रेन्डली म्याच चाहिँ भर्सक नेपालमा भइरहेको जस्तो लाग्यो युथहरूको लागि है।
भइरहेको एकदम राम्रो।
हस् त, तपाईँको समयको लागि धन्यवाद है, thank you.
हजुर, एकदमै राम्रो। हवस्, धन्यवाद, Thank you. भयो, 10जना।
एउटा कुन चाहिँ आएन फेरि?
खोइ त केही मुभमेन्टहरू नै छैन त हौ।
क्याप्टेनै त छैन नि दाइ।
ल ताली मारिदिनु होला। ल अहिले चाहिँ म्याच सुरु हुन आँटिरहेको छ। यो फ्रेन्डली म्याच हो। यो वार्म welcome गरेकोमा चाहिँ यहाँ भाउने फुटबल क्लबको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल अघि हारेको जित्छु भनेको होइन तैँले, कति गोल खाइस्?
6 गोल।
6 गोल होइन?
एक फर्काएँ।
अब तिमीहरूलाई बस भाडा कसले देला? ए म त दिँदिनँ, जितेको भए दिन्थेँ, अब हारिस् अब दिँदिनँ, बाई बाई।
अब हिँड्दैन।
ल फाइनली आज चाहिँ हाम्रो अल स्टारले कति गोल खाएर हार्यो? 6 गोल खाएर हारेको छ होइन। यो त सबै युट्युबमा आउँछ होइन, बेजतै हुन्छ, त्यही भएर गेम इम्प्रुभ गर है केटाहरू, बुझ्यौ नि। अब यो त के होइन, अझै कति ठाउँ जानुपर्ने, अझै हामी त झन् एकाडेमीहरूसँग खेल्नु जानुपर्ने होइन। अनि एकाडेमीहरूसँग खेल्दाखेरि यसरी हार्छौ हो, त्यही हो क्या।
एउटा टाइम निकालेर ट्रेनिङ गरौँ।